राति देखेको सपनी तिमीसँग बसेको म पनि छाया पिपलु, हे हजुर दिल भयो दुई पलु।
के अरे हिँड्न हिँड्न त चुपचाप हिँड्न। So welcome back to the channel. र राकेश र म चाहिँ आज फेरि लागिरहेको छु मिलिङ। र म चाहिँ पहिला पनि माथि माथि मात्रै गएको, मेन जग्गा मिलिङ चाहिँ हामी म चाहिँ गएको थिएँ। यो त कतिपल्ट गयो, थुप्रैपल्ट गएछ है। र आज मिलिङको ब्लगमा तपाईँहरूलाई स्वागत छ। हेरौँ के कसो हुनेछ, देखाउनेछु। आमा आमा अनिल बाबु एकछिन रोक्नु। ए अनिल दा, तिम्रो कुरा गर्दै थिएँ, खुसी लाग्यो। एकछिन मिलिङ झरेको ऊ छिटो। राकेश राकेश
अँ चिची के
तिम्रो कुरा गर्दै थिएँ हामी, टक्कै भेट्यौँ। ल ल ल ओके दा, त्यो आउँछ।
भेटिस्।
अनिल दाहरूको गाउँ रिसाउँछ नि भनेर धेरै टक्क भेटिदिएको है। अनिल दाहरूको गाउँ हो रिसाउँछ नि भनेर गोप्रोमा टक्क यो तेर्सो त बढीको दोकानमा कति खाइस् अब्बै घुगुनी मटर कलेज बिलिङ यहाँबाट गोली खेलेर आएको छ बढीकोमा। यहाँ फेरि भिडियो हेरिस् हेरिनस् अब्बै केमिराकोमा भिडियो हेर्दै हेर्दा हामी चाहिँ ल ठिक छ, हामी जाँदैछौँ मिलिङ। अगाडिको दृश्य तपाईँलाई कति के हो र ब्याट्री कति बाँच्छ गोप्रोबाट सुट गर्न गइरहेको छौँ। This is the Alamgir र आर्य सरको घर, पुरानो सेन्ट्रल बोर्डको स्टुडेन्टहरूलाई मात्रै थाहा हुन्छ को छ को चाहिँ आएको छ। र यहाँ चाहिँ फेरि हाम्रो फेरि अड्डा थियो जाँड है, निगार कि जाँड हो, जाँडै भन्नु न है।
दिलीपको घर थियो पहिला है।
यो ओह्रालोमा कहाँ यस्तो थियो त हौ हाम्रो जमानामा। र ठिकै छ, तपाईँहरूलाई आज फेरि सानो मिलिङको कथा र रङ्गुलदेखि ओह्रालोको झलक्का कथाहरू लिएर आइसकेको छौँ। Welcome back to the channel once again. Shiv मन्दिर आउन आँटेको छ। कसको यो? तुङसुङ 6.650 किलोमिटर, लगभग 6.5 किलोमिटर तुङसुङ यहाँबाट। हेर्नुहोस् हाम्रो गाउँको गोलाई मिठो छ है। देवेन्द्रहरूको घरसम्म म फुट गर्छु, उयो खिच्छु, त्यहाँबाट उता खिच्दिनँ। देवेन्द्र जय भोलेनाथ, हर हर महादेव के। र हाम्रो प्यारो देवेन्द्रहरूको घर चाहिँ यहीँ हो, तपाईँलाई देखाउँछु। यो घर चाहिँ देवेन्द्रहरूको, देवेन्द्र सुरेन्द्र दा। अब चाहिँ ब्याट्रीको पनि याद गर्नु पऱ्यो, ब्याट्री पनि ख्याल गर्नु पऱ्यो, याद गर्नु पऱ्यो। त्यसैले बाई बाई, फेरि मिलेंगे। अगाडि एग्रिकल्चर फार्म हाम्रो जाने बाटो यहाँबाट रङ्गुलमा एग्रिकल्चर चाहिँ अब हेभी नै हुन्थ्यो त्यो समयमा होइन, ढाँटेको चाहिँ होइन मैले पनि। रङ्गुलमा चाहिँ अब रङ्गुलको कोपी मुला आलु चाहिँ फेमसै थियो। एग्रिकल्चर ठुलो फार्म अझै पनि छ, तर I don't know why it stop the farming. किनभने समीरलाई यहाँ बोलाउनु, समीर पनि ए छैन, गाडी छैन त्यो। हाम्रो प्यारो समीरको घर यहाँ छैन, ए यहाँ रहेछ त। ए समीर, समीर, ए समीर, समीरको घर हाम्रो साथी स्कर्पियोको मालिक। तपाईँलाई पनि म देखाउने छु। भूतपूर्व पुरानो जेएनएलएफको टाइममा, सुभाष घिसिङ सरको टाइममा र आपाको टाइमको हाम्रो एनबी प्रधान काउन्सिलर रङ्गुल भेगको उहाँ चाहिँ हुनुहुन्थ्यो। अहिले चाहिँ छैन, अहिले साधारण छ। त्यसै कारण भाटी भनेको चाहिँ सत्ता भनेको चाहिँ सधैँभरि बस्दैन। र के अरे बुढो घरमा छ। फिलहाल चाहिँ पछाडि देख्दै गरेको त्यो चाहिँ हो यस गोलाई होइन, हाम्रो पुरानो यस गोलाई भन्थ्यो हामीले। र अहिले चाहिँ के गोलाई भन्छ I don't know. हामी पार गरिसकेको छौँ यस गोलाई र ओह्रालो लागिरहेको छौँ। त्यस्तै प्रकारले तपाईँहरूलाई अगाडिको भिडियो साथै ब्लगमा आजको मिठो तल हेलिपेड, यो हेलिपेडको पनि डरलाग्दो कथा छ हाम्रो गडा जात्राको कथा एकदमै, त्यो पनि डिजिएससीको टाइमकै हो। आप्पा सुभाष घिसिङले एउटा ठुलो भव्य गरिदिनु भएको थियो एउटा के जात्रा थियो, घोडा जात्रै होला सायद। ओपरे त्यो मेमोरी अझै पनि छ दिमागमा, त्यो बिर्सिन सक्दैनौँ हामी, होइन फन्डे? ल है त अगाडिको दृश्यहरू हेर्दै जानुहोस्। हामी लागिरहेछ चाहिँ गाह्रो। ल बाटो बिग्रिन थालेछ है, बाटो बिग्रिन थाल्यो भनेपछि इलेक्सन टाढो छैन होइन, इलेक्सन टाढो छैन है, बाटो बिग्रिन।
भोट हाल्नु मजा आउँदैन।
ठिकै छ।
हामी त आफ्नै भोट छ।
हाम्रो त यस्तै चाहिँ हामी लागिरहेको छ र ब्याट्रीको ख्याल गर्दै अगाडिको दृश्य देखाउने छु। लामो ज्यादा भयो भने मजा आउँदैन। बाई। अब चाहिँ हामी लाग्थ्यौँ है मिलिङपट्टि। यो अगाडिसम्म त म पहिला गएको हो, त्यो स्कुलको ग्राउन्डमा पनि त्यहाँनिर सानोमा खेले जस्तो पनि लाग्छ। र थुप्रै त छैन याद मिलिङकोसँग अट्याच त्यस्तो भएको छैन। त्यहाँ एउटा होमस्टेहरू पनि छ, थुप्रै खोलिसकेको छ होला। अब सुनेको चाहिँ त्यो देखेको पनि त होइन, हेर्दैछौँ। आज हामी एकछिन हल्का मिलिङको दर्शनमा तपाईँलाई पनि पुनः स्वागत छ।
सुन्तलीमा कतिमा राम्रो दरबार मार्यो नि झिल्केले सम्मै, हिजो राति देखेको छ पनि।
परे देख्दै गरेको सुनादाहरू हो, सुनादा भेग हो। अब थुप्रै सुनादा भेगमा पनि 22 घुम्ती कति भयो है, अहिले पनि छैन यही एरिया होइन। ड्राइभ स्लो के अरे यहाँबाट चाहिँ के अरे यहीबाट स्टार्ट भएको है यो घुम्ती, यहाँबाट हो।
यहाँबाट स्टार्ट अब सुरु।
यो चाहिँ 22 घुम्ती भन्ने सुन्नु चाहिँ सुनेको थिएँ सानोमा, आज फेस गर्न गइरहेको छ। त्यो तलतिर पनि बाटो मजाको भएछ राकेश, त्यता पनि जानुपर्छ। ऊ हेर्दा उयो सुनादा निक्ल्यो, त्यो उयो पल्लो ब्रिज चाहिँ छैन होला सायद त्यो मुनि होइन।
के बालासन ब्रिजबाट के होला खोइ गएको छुइनँ, बाटो बनाउँदै रहेछ है।
इन्द्रेणी फल्ससँग कनेक्ट हुनुको लागि होला सायद।
यहाँ न खाएर कसले
यो त के भन्नु अब, कसलाई के भन्नु सक्छ केटा। यो यहाँ त खाने त गऱ्यो भने त विदेश देश विदेशबाट पनि आएर खाएको छ नि यहाँ त। हेर्दै टुरिस्टहरू प्रायः लोकल पनि मिक्स छ। धन्यवाद छ तपाईँहरूलाई यसरी मैला गरिदिनु भएकोमा। हाम्रो टी गार्डन के भन्नुहोस् भन्दिनँ। र हामी चाहिँ अहिले 22 घुम्तीको टपमा छौँ, ओह्रालो जाँदैछौँ है।
कमान बन्द रहेछ यहाँ गर्ने हेरेर कमान बन्द रहेछ।
कमान त पाउनु नि होला नि यो हेर्दा त है। हेर्नुहोस् 22 घुम्तीको नजारा। कसको
उसको।
मिठो जग्गा हुन्छ। रिजोर्टमा आइपुगेको छ हामी। इको के रिजोर्ट भयो यो नाम? नामै बिर्सेँ, सरी है। मेरो लागि चाहिँ फर्स्ट टाइम मजाको लाग्यो, इन्भाइरोमेन्ट मजाको सुक्खा। त्यो चाहिँ अब यो चाहिँ गरम पनि तातो पनि, यहाँबाट चाहिँ छुट्टिँदै जान्छ, मुनि चाहिँ अलिक गरम गरम मलाई चाहिँ त्यस्तो लाग्छ। पिकनिक स्पट पनि रहेछ, आएर यसो गर्दा पनि हुन्छ, खेल्नु स्विमिङ पुलहरू भएको। र म चाहिँ यहाँ बसेको है। ल
के खायो?
मेरो नास्ता तिमी अहिले चाहिँ तिमी भयो भनिदेऊ, के भन्नु
Hey.
हेलो
चाहन्छौ आमा र बाबालाई के भन्नु चाहन्छौ?
Hello. This come soon.
come soon भन न।
Okay, तिमी लरेट कन्भेन्ट पढ्छौ होइन एलसी
यस।
हजुर।
नर्सरीमा?
हजुर।
ओके, तिम्रो फेभरेट मिसको नाम के हो?
मेरो
ओके, टिचर, टिचर। टिचरको नाम के हो?
टिचर हौ, टिचर।
टिचर हो, ओके बाई।
बाई।
पुलमा पानी पुरै भइसकेको छैन, भर्ने टाइम लाग्ने रहेछ। ए स्विमिङ पुल भन्दा त खोलामै इन्जोय गर्दैछ लामाहरूले त।
कुन खोला हो? खोलाको नाम
खोलाको नाम थाहा छैन, स्विमिङ पुल भन्दा यहाँ इन्जोय गर्दैछ पराहरूले अन्त। I'm sorry, मेरोमा ब्याट्री पनि छैन र म जुन चाहिँ खोलामा आउँदै थिएँ आएँ, देखेँ यहाँसम्म चाहिँ रिजोर्ट यहाँ रहेछ होइन। अब त्यहाँको घर अगाडिको घटना चाहिँ म देखाउन सक्दिनँ, ब्याट्री छैन, पाण्डे र म यहीँ छ। के अरे?
मालकाजी भन्ने
अँ खानाको टाइम भयो नि त, सन्चो सुनसान भयो। खानाको टाइम भयो नि त, बुझिस्। उनीहरू खाना खानु गयो, अलिकति भएको क्राउड उनीहरू अब खाना खानु गयो। र सुनसान मिठो खोलाको कलकलाउँदो आवाजहरू आइरहेको छ, सुन्नुहोस्।
यहाँ
Stay tuned, stay tuned, stay tuned, stay tuned, stay tuned. This is our snacks.
लट्ठा लट्ठा नाम
के हो साथी यो? के भन्छ? चिकन
चिकन पकौडा
पकौडा रहेछ। स्न्याक्स टेस्ट गर्नेवाला छु, खानै र भन्नेवाला छु है।
स्ट्याचको बेला मर्नु मेरो त आएँ स्ट्याचको बेला त
मिठो मिठो रहेछ। म चाहिँ मन पर्दै तँलाई कस्तो लाग्यो भने ठिकै छ है।
यता पिकनिक आउँदा चाहिँ आफै पकाउनु दिँदैन होला। खोइ त्यो त यता पकाउनलाई सोच्नुपर्छ त। पकाउनु दिन्छ यता थियो मलाई। दिन्छ होला। पिकनिक खेल्नु आयो भने यता पकाउनु दिन्छ।
होला भाइ, पिके गीत पढे
ल
भाइ भन्दै नरेशलाई पठाइदिए यो, नरेशलाई पठाए चिनिस् भन्। लाग्दै फेरि वापस आमरुक, वापस आमरुक है। ट्रेनिङ गर्दा हत्तु है वापस आमरुकले। र हामी मिलिङको मिठो सम्झनाहरू र सानो सानो पलहरू लिएर वापस आउँदैछौँ। Thank you. कसो कला छु तेरो कि मेरो?
Thank you Miling. के चाहिँ भनेको त्यसले चाहिँ फेरि किन कल गरेको फेरि? फोन उठाउँदैन भने चाहिँ किन चाहिँ कल गरेर हामीलाई बाटो बिचमा डिस्टर्ब गरेको, त्यो चाहिँ प्रश्न छ आजको। र we are going back to Rangbul र मेरो घर, हाम्रो घर दुईजनाको, मेरो त्यो राकेश र मेरो। र मिलिङको इको रिजोर्टमा पनि घुमाइ भयो हल्का, देख्यो हस्पिट्यालिटी सबै कुरो ठिकै लाग्यो, मन पऱ्यो ठाउँ पनि। र आउनुहोस्, भिजिट गर्नुहोस् तपाईँहरू पनि, once in a blue moon, एकदम सस्तो राम्रो बलियो छ है। र जति जति उकालो चढ्दै जान्छ त्यति त्यति जाडो हुँदै जान्छ होइन साथी? त्यो के भन्छस् भन् त? हाम्रो उता माथि चाहिँ 17 डिग्री सेल्सियस थियो हिजो चाहिँ, अब यहाँ तलतिर अघि मैले हेरिनँ र पनि माथि चाहिँ अब जति जति उकालो चढ्दै जान्छ, घुम जोरबङ्गला टाइगर हिलको छेउमा हो हाम्रो चाहिँ बस्ने, त्यसले गर्दा जाडो बढ्दै जान्छ। र उकालोबाट परालोबाट उकालो आउँदै हुँदैछ भने न्यानो लुगाएर आएर आउनुहोस् होला, जाडो बढिसकेको छ। Welcome back. त्यही त going back to the home. अब चाहिँ बिचबिचमा बाटो यस्तो छ मिलाएर हेरौँ। ल सरकार बनाइदेऊ, सरकार बाटो बनाइदेऊ, बाटो बनाइदेऊ हे सरकार, बाटो बनाइदेऊ ल सरकार, अब चाहिँ बाटो बनाइदेऊ, बाटो बनाइदेऊ हे सरकार, बाटो बनाइदेऊ। चाहिँ आरजे सागरको गाउँै हो, आरजे सागर भाइको गाउँ है यो चाहिँ। कता कता यता मिलिङ भन्नु बिर्सेछु मैले। र मिठो मिलिङ खान्छौँ हामी। धोत्रे 2 किलोमिटर त्यस्तो यहाँबाट चाहिँ लाग्दैछ। धोत्रे जाँदैनौँ हामी, सिधै रङबुल जाँदैछौँ। रङबुल लगाइदिएको 4 किलोमिटर होला if I'm not wrong. Miling आउनुहोस् है घुम्नु ल। चरी उड्यो आकाश छुनला, म बसेको रेलै गुड्यो, कान्छी बस्यो एक्लै रुनला। आइतबारे मेलामा गएको कान्छीसँग भेट भएको, माइखोलाको तिरैमा बसी नछुटिने कसम खाएको छुनला। म बसेको रेलै गुड्यो, कान्छी बस्यो एक्लै रुनला। दामी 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 रे। घाम अस्ताउनु आँटिसकेको छ र बेलुकीको 3 बजेर 37 मिनट गइसकेको छ। हामी मिलिङबाट फर्किँदैछौँ आफ्नो गाउँ। र यस्तै चाहिँ पहाडको ठाउँ घुम्न आउनुहोस्, मजाको इन्जोय गर्नुहोस् अनि फ्रेस भएर जानुहोस् है। आउनुहोस्, मिलिङ आउनुहोस् है, मिलिङ आउनुहोस्, मिलिङ आउनुहोस् है, मिलिङ आउनुहोस्। सिगरेट के छ ठिक। र आज हामीलाई डुलाउने घुमाउने यो बिना चाहिँ हामी केही हुन्थेन। Thank you 350 Royal Enfield, धन्यवाद। And thanks to Royal Enfield who give us luxurious travel in this small vlog. So thanks again to Royal Enfield 350. METOR, Meteor. I don't know what is the meaning, Meteor pronunciation. र आजको यात्रामा सब धन्यवाद छ यसलाई चाहिँ पनि। Welcome to Alunge. अघि यहाँबाट स्टार्ट गरेको नि त हामीले। Welcome to Alunge. Bajrang Bali की। यो चाहिँ अब सिधै हामी माथि स्टपेजसम्म हो, मेरो घरसम्म हुन्छ यो फुटेज चाहिँ। हाई प्रवेश नलछेडी। ए यो दुइटा आयो, यो दुइटा आयो, यो दुइटा आयो।
ल त हाम्रो वासस्थान यो।
अब यहाँ त झन्डी झन्डी छ, म देखाउनु सक्दिनँ झन्डी, म I don't like. Chandu भाइ, चन्दु भाइ हाई भन्दै।